जुनसुकै एङ्गलबाट हेरिए पनि यो निगुरे डाँडा निकै राम्रो नै छ। सुन्दर एउटा गाउँ छ, भविष्यमा अझ सुन्दर बन्नेछ भन्ने लागेको छ। यहाँबाट दुईटा बाटोहरू छुटिन्छ। यो यतातिर म जहाँ हिँडिरहेको छु यो साम्पाङतिर भने अलिकति यहाँ अगाडिबाट भोजपुर जाने बाटो रहेको छ। आरू फुलेको छ। अहिले चाहिँ मैले यो निगुरे डाँडाबाट भिडियो लिइरहेको छु। हिजो मैले भनेको हो यो ठ्याक्कै भोजपुरतिर जाने बाटो चाहिँ यहाँबाट यो टर्निङ भएर यस्तो माथितिर जान्छ। म यता चाम्लादाङतिरबाट यो दिशाबाट आएको। हिजोभन्दा आज चाहिँ अलिकति मौसम क्लियर भएको अवस्था छ। थोरै घाम लागेको छ, हावा पनि हल्का चलिरहेको छ। त्यसैले गर्दाखेरि यो पारीतिरको दृश्य अलिअलि देखिएको छ हिजोभन्दा केही, र पनि राम्रो क्लियर चाहिँ देखिएको छैन। पारी यो कुदाक्काउले, वाछा, यता खारताम्छा अनि यता चाम्लादाङ भइहाल्यो। चाम्लादाङ पनि छेकिएको छ पुरै जङ्गलले। यहाँ तल चाहिँ यो हाम्रो दिपक भुजेल भतिजको घर हो। यहाँ तलतिर राम्रो चिटिक्क बनाउनु भएको छ। मोटर बाटो त्यहीँ अगाडिबाट छ। यहाँबाट आलु उम्रिसकेको छ, आलु मकै, आलु खेती राम्रो हुने गर्दछ यहाँ। यो चाहिँ वस्तु चराउनलाई ग्राउन्ड जस्तो भएको छ। यो पनि व्यक्तिगत जग्गा नै हो, तर अहिले खेती नगरेर बाँझो रहेको छ। यो निकै राम्रो जग्गा, ठ्याक्क यो टपमा पर्छ यहाँनिर। यहाँ चाहिँ पहिले खोकमाल्नी भन्ने एकजना आन्टीको घर थियो, अहिले चाहिँ छैन। उहाँहरू बसाइसराई भएर यहाँबाट गइसक्नु भएछ। यहाँबाट यस्तो देखिएको छ। यो चाहिँ दिङ्ला बजारको एरिया अलि माथि, यहाँ बिचमा दिङ्ला बजार पर्दछ। निगुरे डाँडाबाट लगभग 15-20 मिनटमा गाडीमा चाहिँ दिङ्ला बजार आइपुग्न सकिन्छ। त्यहाँसम्म चाहिँ दिङ्ला बजारसम्म अफरोड रहेको छ माथि भने दिङ्ला बजारदेखि यहाँ तलतिर यो घ्याम्पे रङ्गशाला भन्नेको छेउमा पर्दछ यो। यहाँसम्म चाहिँ पिच बाटो रहेको छ। यहाँदेखि अगाडि चाहिँ कस्तो छ हेर्दै जानु होला है त। यो चाहिँ सालमासम्म चाहिँ हाम्रो यो पिच भइसकेको अवस्था छ। यहाँदेखि तल पनि पिच हुने क्रम चाहिँ जारी रहेको छ। यहाँ तल धुलो उडाउँदै गरेको देख्न सकिन्छ। छिटै अब यो पनि पुरै पिच होला जस्तो लागेको छ। बन्ने क्रममा रहेको यहाँहरूलाई जानकारी गराउँदछु। धन्यवाद। अहिले चाहिँ ठ्याक्कै यो दिङ्लादेखि तल सालघारी पुछारमा आइपुग्यौँ। सालघारी पुछारमा पनि अलिकति बाटो पिच भएको छ। बिचमा अलिकति लगभग 3-4 किलोमिटर चाहिँ अब पिच हुन बाँकी रहेको छ, अफरोड रहेको छ भने दिङ्लादेखि यो सतीघाटसम्म अब पिच सम्पन्न हुनेछ केही समय पछाडि नै। अहिले पिच हुने कार्य पनि चलिरहेको छ बिचमा। यो माथि पुल हो, झोलुङ्गे पुल भने यहाँ चाहिँ फेरी सञ्चालन हुन्छ। फेरीबाट गाडीहरू वारपार गर्ने, उताबाट यता अब तार्ने, यताबाट गएको गाडीहरू उता गइसकेको छ। अब उताबाट यता आउने गाडीहरू चाहिँ फेरीमा मिलाइँदैछ त्यहाँ। ठ्याक्कै यो बाटो अगाडि गएर अलिकति मासतिर यो पर मनोकामना मन्दिर हो। मनोकामना मन्दिरदेखि अलिकति माथि ठ्याक्कै यो स्काई लाइनमा देखिएको बाँसको रुखहरू, त्यहाँबाट मैले यात्रा अफरोडको यात्रा यता सुरु गरेको। यहाँदेखि बेतिनी चेवा बेसी हुँदै यो जङ्गल हुँदै उता गएर चाहिँ बलुवा चेवा बेसी भएर बलुवानी हुँदै अगाडि बढेको हो भने यताबाट अहिले माथिबाट अहिले ठ्याक्कै आउँदाखेरि चाहिँ एउटा सेलरोटी जस्तो आकृतिको चाहिँ एउटा ठ्याक्कै अफरोडको यात्रा यहाँ समाप्त हुन्छ। यो ठ्याक्कै माथि गएर त्यो तुमलिङटार हो। तुमलिङटारदेखि अगाडि चाहिँ पिच रोड रहेको छ। हस् त, thank you for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो एउटा अफरोडको यात्रा, एउटा ग्रामीण भेगको यात्रा रहेको थियो। मैले तपाईँहरूलाई देखाउन कोसिस गरेँ, त्यसमा तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने आशा राख्दै के कस्तो भयो भिडियो लाइक कमेन्ट सेयर गरी प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद। Thank you, thank you. यो चाहिँ अरुण नदी हो, सप्तकोशीको मुख्य नदी नै हो यो अरुण, ठुलो नदी। यहाँ बर्सातको टाइममा चाहिँ फेरी चल्दैन, हिउँदको टाइममा चाहिँ फेरीबाट गाडीहरू यसरी आवत जावत उता वारिपारी गरिन्छ। चाहिँ म यो अरुण नदीको ठ्याक्कै बिचमा झोलुङ्गे पुलमा रहेको छु। अरुण नदी यता उत्तरबाट बगेको छ। यहाँ पछाडि चाहिँ एउटा रिसोर्ट बनेको छ, पर्यटकीय क्षेत्र बनेको छ। निकै राम्रो छ। छुट्टीको समयमा भिडभाड देखिन्छ यहाँ। यो चाहिँ चेवा बेसी र तल मनोकामना दिङ्ला जाने बाटोको यो जङ्सन हो। यहाँबाट मैले अस्ति यात्रा सुरु गरेको, अब यहाँ आएर समाप्त भएको छ। Thank you.